गरी हामीले यो अवसर एउटा पायौँ। एउटा समस्यामा धेरै व्यक्तिहरू अहिले हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कोरोनाले यस्तो भएको छ भनेर समस्यामा पिल्सिरहनु भएको बेलामा पनि हामी चाहिँ सिकिरहेका छौँ, बुझिरहेका छौँ, एउटा उपलब्धि हासिल गरिरहेका छौँ। यस्तो एउटा अवसर हामीलाई मिलेको छ जुन चाहिँ जुम एप्सद्वारा चाहिँ हामीले चाहिँ रुममै बसेर घरमै बसेर धेरै कुराहरू सिक्न सफल भइरहेका छौँ। त्यसैले जुम एप्सलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, यसको फाउन्डरलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। यसै गरी मलाई यो क्षेत्रमा ल्याउनु हुने र चाहिँ ल्याएर पनि साथ सहयोग सल्लाह सुझाव दिँदै अगाडि बढाउँदै लानुहुने मेरो अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु। मलाई यो क्षेत्रमा ल्याउनु हुने एक वर्षसम्म चाहिँ उहाँकै आइडीबाट प्रडक्ट उपलब्ध गराएर म स्वस्थ भइसकेपछि चाहिँ उहाँले चाहिँ प्रेस गरेर होइन जोइन हुनु भन्दा उहाँको मन राख्नको लागि जोइन भएको मान्छे म आज यहाँसम्म पुग्न सफल भएको छु। उहाँ हुनुहुन्छ अहिले हाल कोरियामा हुनुहुन्छ, executive star diamond Maya Limbu madam. उहाँलाई लगायत अन्य सम्पूर्ण गुरुहरूलाई पनि म सम्झन चाहन्छु र मेरो परिचयबाट म सुरुवात गर्न चाहन्छु। नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो नाम तारानाथ पौडेल, घर इलाम, हाल पेनाङ मलेसिया र डिएक्सनको स्ट्याटस चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड। र चाहिँ मेरो आजको विषय सरले मलाई दिनुभएको छ why DXN. र म ड्युटीमा छु, यहाँहरूलाई धेरैजनालाई थाहै छ होइन, त्यही भएर चाहिँ मैले 9 बजी चाहिँ फेरि क्लकिङमा जानुपर्छ र अघि पनि अब यहाँ मान्छेहरू नजाउन्जेली अब यसरी कार्यक्रम गर्न नमिल्ने भएकोले गर्दा म अलि ढिलो उपस्थित हुन सकेको छु, यसको लागि सरी पनि भन्न चाहन्छु। त्यसैले म छोटो रूपमा चाहिँ why DXN, DXN किन त, के दिन्छ त डिएक्सनले भन्ने बारेमा मैले जानेको बुझेको केही कुराहरू चाहिँ यहाँहरूमाझ सेयर गर्नेछु र अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउन जाँदैछु म। र डिएक्सन, अब डिएक्सन सबैले चाहिँ अब धेरैले भन्ने गर्नुहुन्छ कसरी गर्ने डिएक्सन, मैले पढेको छैन, मसँग चाहिँ यस्तो कुरा छैन, उस्तो छैन, पैसा छैन, घरमा ऋण छ भन्ने गर्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ पैसाले पनि डिएक्सन गरिने होइन, समयले पनि डिएक्सन गरिने होइन। डिएक्सन गर्नको लागि भनेको त एउटा भित्री चाहना हुनुपर्छ र चाहना भएपछि हामीले भित्री चाहना भयो भने जसरी पनि गर्न सक्छौँ। म एउटा चाहिँ उमेरले पनि अलिकति उमेर बितिसकेको मान्छे हो, 50 पुग्न लागेको मान्छे हो र पनि आज यसरी चाहनाले गर्दा चाहिँ अगाडि बढिरहेको छु। जुन चाहिँ यो प्रडक्टले मलाई स्वास्थ्य दियो, पहिलो कुरा मैले यो प्रडक्ट युज नगरिकन चाहिँ मलाई मेम्बर बनाउन मात्रै उहाँले बल गर्नुभएको थियो भने म सायद यो प्लेटफर्ममा हुन्। उहाँले मलाई प्रडक्ट उपलब्ध गराउनु भयो, त्यो प्रडक्टले गर्दाखेरि मैले चाहिँ यो फिल्डमा आएँ र आज यस्तो सफलताको स्टेपहरू चढ्दै अगाडि बढिरहेको छु र अझै पनि धेरै स्टेपहरू चढ्दै चढ्दै यसको सफलताको शिखर चुम्ने मेरो प्रयास जारी रहनेछ। र यहाँहरू धेरैजना हुनुहुन्छ सर मिस म्याडमहरू 20, 22, 25, 30 उमेरको हुनुहुन्छ। मेरो उमेरको प्रायः मैले त्यति धेरै देखिरहेको छुइनँ यो फिल्डमा कि उहाँहरू मेरो उमेरको सर मिस म्याडमहरू फ्रिडम प्राप्त गरेर चाहिँ नेपालमा हुनुहुन्छ होइन। त्यही भएर यहाँहरूले धेरै गर्न सक्नुहुन्छ। फेरि यहाँहरूले बुझेर केही गर्छु भनेर एउटा सपना देखेर यो फिल्डमा आउनुभएको छ, त्यसैले अझै धेरै गर्न सक्नुहुन्छ। म त भनेको मैले उहाँको मन राख्नको लागि उहाँले प्रडक्ट उपलब्ध गराइदिनु भयो र म स्वस्थ हुन पाएँ भने उहाँको मन राख्दैमा मेम्बर बन्दैमा के भइजान्छ र भनेर मैले त्यही भनेको थिएँ उहाँलाई। म चाहिँ प्रडक्ट युज गर्छु तर अरू कुराहरू केही पनि गर्दिनँ, म अगाडि बढ्दिनँ भन्दाखेरि उहाँले हुन्छ बन्न चाहिँ मेम्बर चाहिँ बन्नुहोस् भनेर मलाई मेम्बर बनाउनु भएको थियो र पनि आज यो ठाउँमा पुगेको छु। धेरैलाई स्वस्थ बनाउन सल्लाहहरू दिएको छु। आखिर हामीले के नै गर्नुपर्छ, भारी बोक्नु पर्दैन। आखिर एउटा चाहिँ फोकस, यो स्वास्थ्यलाई फोकस गरेर चाहिँ हामी अगाडि बढेर केही जानकारीहरू लिने र लिएको जानकारीहरू अरूलाई दिने, त्यति नै हो, यहाँ केही गर्नु परेको छैन। र चाहिँ यो डिएक्सन अब धेरैले चाहिँ कसरीतिर जानुहुन्छ, कसरी होइन, पहिला हामीले किन भन्ने बुझ्यौँ भनेदेखि कसरी भन्ने कुरो सिस्टमले आइहाल्छ क्या, त्यत्तिकै हामीलाई आउँछ। जस्तो हामी नेपालबाट चाहिँ म मलेसिया आएँ त किन त भन्दाखेरि त्यो त एउटा कारण थियो नि त। त्यो कारण भइसकेपछि कसरी भन्ने कुरा त अब एजेन्टलाई भेटेँ होला, मेन पावर गएँ होला, धाएँ होला होइन, मेडिकल प्रक्रिया भयो होला, अनि फलानु दिन फ्लाइट भनौँ होला, त्यो के के प्रक्रियाहरू भयो त्यो आफै भयो क्या, त्यसको लागि कुनै ऊ भएन। र पहिला चाहिँ म मलेसिया जान्छु, किन जान्छु भन्ने चाहिँ मसँग एउटा आधार प्रमाण थियो नि त होइन, एउटा सपना पुरा गर्नलाई जान्छु अथवा पैसा कमाउनलाई जान्छु अथवा जे पनि एउटा कारण हुनसक्छ। र किन भन्ने कुरा चाहिँ ठुलो हो र किनको जवाफ तपाईँले आफैमा भेट्नुभयो भने कसरी भन्ने चाहिँ त्यो कुनै प्रश्न होइन। तर यहाँ धेरै सर मिस म्याडमहरू कसरी भन्नेमा अल्झिरहनु भएको छ। कसरी भनेको चाहिँ त्यो नो, त्यसको कुनै उयो चाहिँदैन, त्यो हामीले त्यत्तिकै सुरु गरेपछि हामी त्यो सिस्टमले हामीले गर्न सक्छौँ। तर किन भन्ने कुरा चाहिँ गतिलो कुरा हो। र डिएक्सन किन त, डिएक्सन किन, एउटा त हेल्थ वेल्थ ह्याप्पिनेस एकै ठाउँमा पाउने भएकोले गर्दाखेरि र चाहिँ हाम्रो शरीरमा यो अहिलेको 21औं शताब्दीमा जेसुकै कुरामा केमिकल छ, खानामा केमिकल छ, पानीमा केमिकल छ, हावामा केमिकल छ, यता केमिकल उता केमिकल, हाम्रो शरीरभरि धेरै केमिकलै केमिकल भरिएको छ, रोगको कीटाणुहरू भरिएको छ। त्यसलाई चाहिँ आउट गराउने, डिटक्सिफिकेसन गर्ने चिज भनेको एलोपेथिकमा छैन। अब म 50 वर्ष लगभग हुन लागेँ, मैले पनि 19 वर्षको हुँदाखेरि जुकाको औषधिबाट मात्रै यो एलोपेथिक औषधि, अङ्ग्रेजी औषधि सुरु गरेको हो। त्योभन्दा अगाडि सालु परे दहीमा घोलेर मासी पर्दाखेरि कता के चाहिँ अब मलाई चाहिँ फेरि ज्वरो आउने बित्तिकै निमोनिया भइहाल्ने क्या। त्यतिखेर अनि यो घरको कमेराको भित्ताको चाहिँ कमेरो छिन्किएर त्यो खुवाउने गरेको थियो। दादुरा हुँदाखेरि केराको गवारा खुवाउने गरेको थियो, पुत्काको मह, पुत्काको टुटी, मौरीको मह, त्यस्तै कुराहरू खाएको हामीले। हात काट्दाखेरि चाहिँ यो अरू के भन्थे, सिकारीको लहर हो। अनि कसै कसैलाई चाहिँ चट्टै जोडिन्थ्यो, कसै कसैलाई चाहिँ पाक्ने। अनि त्यो के भन्ने चलन चाहिँ त्यतिखेर भन्दा कसैलाई फाप्छ कसैलाई फाप्दैन हो। त्यो भन्नुको मतलब चाहिँ हाम्रो शरीर गुण हुन्छ, हाम्रो बडी चाहिँ डक्टर हो भन्ने कुरा त्यतिखेरको उदाहरणहरूबाट पनि प्रष्ट हुन्छ। र त्यो शरीरले अब शरीर अब कसैको शरीरमा चाहिँ अब इम्युन सिस्टम कडा हुन्थ्यो, त्यो लगाउँदाखेरि टालियो, तर कसैको चाहिँ अब इम्युन सिस्टम मजबुत हुन्थेन, त्यो उहाँहरूलाई चाहिँ पाक्ने गर्थ्यो। र त्यस्तै चिजहरू चाहिँ डिएक्सन कम्पनीले कलेक्सन गरेर लामो 10 वर्षको रिसर्च पश्चात चाहिँ पत्ता लगाएर प्रयोगमा ल्याएको चिज र डिटक्सिफिकेसन गर्ने, हाम्रो शरीरमा भएको खराबीहरूलाई, कचराहरूलाई बाहिर फाल्ने चिज भनेको डिएक्सन कम्पनीमा मात्रै छ। र स्वास्थ्यको लागि डिएक्सनको प्रडक्ट जस्तो नम्बर 1 अरू कुनै पनि छैन। र हामीले किनेर खानलाई गाह्रो छ नि त, जस्तो अब हामी मेम्बर नबनिकन किनेर खाँदा त यसको रिटेल प्राइसमा किनेर खानु पर्यो, खुद्रा मूल्यमा किनेर खानु पर्यो। त्यो भएर चाहिँ हामीले त्यो मूल्यमा किनेर खान नसक्ने भएकोले गर्दा यसको सिस्टम चाहियो, एमएलएम सिस्टम छ, यो सिस्टम पनि हामीलाई चाहियो। प्रडक्ट सस्तो हुनलाई चाहियो र सिस्टम त्यसलाई फ्रीमा युज गर्नको लागि र भोलिको लागि, बुढेसकालको लागि सहारा र भावी सन्तानको लागि चाहिँ एउटा सिस्टम बनाउनको लागि यसको सिस्टम चाहियो। र यसलाई मैले बुँदागत रूपमा चाहिँ यहाँ केही बुँदाहरू छन्, यो बुँदागत रूपमा चाहिँ म यहाँहरूलाई व्याख्या पनि गर्ने गर्छु र चाहिँ गर्नेछु। र यहाँ लास्टमा चाहिँ यसको चाहिँ अब चाहिँ स्वास्थ्यको पाटो त हामी सबैलाई थाहा छ, स्वास्थ्यको लागि डिएक्सनको प्रडक्ट नम्बर 1 छ भन्ने। र यसको सिस्टमलाई फलो गर्दै जाँदा एक दुईजना व्यक्तिहरूले चाहिँ जीवनमा गर्नुभएको परिवर्तन र उहाँहरूको चाहिँ उहाँहरूले के प्राप्त गर्नुभएको छ भने दुईजना व्यक्तिको म यहाँहरूलाई देखाउने छु। र समय त्यति धेरै छैन, त्यही भएर म चाहिँ फटाफट यो बुँदाहरूतिर लाग्छु। एक त अब स्वास्थ्य समृद्धि खुसी एकै ठाउँमा पाउनको लागि त्यो त इम्पोर्टेन्ट कुरा भइहाल्यो होइन। अब स्वास्थ्यको लागि एकातिर एउटा कम्पनीमा जाने, पैसाको लागि अर्कातिर जाने, अनि खुसी खोज्ने, खुसी जिन्दगीभरि खोजेर नभेटिने कुरा हो, त्यो एकै ठाउँमा पाउने भएकोले गर्दाखेरि हामीलाई डिएक्सन चाहियो। अर्को अब चाहिँ म बुँदागत रूपमा गएँ। एक नम्बरमा आफू पनि स्वस्थ हुन र अरूलाई पनि बनाउन। यहाँ चाहिँ आफू मात्रै हुने होइन क्या, मै खाउँ मै लाउँ मै चाहिँ सोख सहेला म गरौँ भन्ने चाहिँ एउटा कविता जस्तो, त्यस्तो यहाँ हुँदैन। यहाँ चाहिँ हामीले खालि अरूलाई, अब यहाँहरूलाई थाहा छँदैछ होइन, हामी अब आफू स्वस्थ भएर त्यही आफू स्वस्थ भएको कुरा अर्कालाई चाहिँ बाँड्ने हो। अब अरू कम्पनीको सामानहरू जे जति हामी गएर किन्छौँ त्यहाँ त्यो कहाँ बन्यो कसरी बन्यो केही थाहा छ त? थाहा छैन नि त कसैलाई, त्यो बताउँदैन पनि त्यो बेच्नेले, उसलाई थाहै छैन, उसले देखेकै छैन। तर हाम्रो डिएक्सनको प्रडक्ट चाहिँ गानुजी पेस्ट कसैले कसैलाई चाहिँ सल्लाह दिँदैछौँ भने त्यो बारेमा चाहिँ हामी यो मिसेर बनाएको छ, यसरी बनेको छ, यहाँ हो कम्पनी, यस्तो कुराहरू यो चाहिँ अफिसियल वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ, यावत कुराहरू चाहिँ बताएर हामी चाहिँ उहाँहरूलाई त्यो सामान दिन्छौँ। त्यसैले यहाँ आफू मात्रै स्वस्थ हुने होइन कि अरूलाई पनि स्वस्थ बनाउने, पुण्यको काम पनि गर्ने। र अवसरलाई चिन्नको लागि यहाँ अवसरहरू धेरै छन्, अवसर चिन्नको लागि म अब हिजोको दिनमा नेपालमा धेरै पेसाहरू गरेर चाहिँ नभएर 52 घुसा 53 यहाँ आएको, मलेसिया आएको मान्छे यहाँ आएर चाहिँ त्यो अतीतहरूलाई पुराना कुराहरूलाई सम्झेर डिप्रेसनमा गइसकेपछि तपाईँ यो प्रडक्ट भेटिसकेपछि यहाँ धेरै अवसर रहेछन्। यहाँ चाहिँ अब धेरैजना सरहरूले चाहिँ प्रगति गर्नुभएको छ, सर्भिस म्याडम फ्रिडम लाइफ प्राप्त गर्नुभएको रहेछ। त्यो कुराहरू र त्यो ठाउँमा म पनि त पुग्न सक्छु नि। दोर्जे लामा सरले गर्न सक्नुभयो भने म पनि त गर्न सक्छु, छत्र लिम्बू सरले गर्न सक्नुभएको छ भने म पनि गर्न सक्छु र भनेर चाहिँ एउटा अवसरलाई चिन्ने मौका पनि यहाँ चाहिँ पाइन्छ। जोसँग जे छ त्यही युज गरेर चाहिँ हामी यहाँबाट चाहिँ के गर्न सक्छौँ। यहाँ खालि स्वास्थ्य मात्रै होइन कि स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम लाइफ प्राप्त गर्न सकिन्छ। र यो अवसर, त्यो अवसरलाई चिन्नको लागि डिएक्सन, खेर जाने समय र खेर जाने पैसालाई सही ठाउँमा लगानी गर्नको लागि। अब जस्तो खेर जाने पैसा होइन, खेर जाने समय, अहिले म अब ड्युटीको बेलामा म फिल्म हेरेर बसेको हुन्थेँ होला, के कोसँग कुरा गरिराखेको हुन्थेँ होला, तर तपाईँहरू माझमा चाहिँ उपस्थित हुन पाएको छु, तपाईँहरूसँग चिनजान हुने अवसर पाएको छु होइन। यो चाहिँ खेर जाने समयलाई हामीले युज गरेको हो नि त। र नाना भाँती कुराहरू खाएर हामी जुस अब त्यो चाहिँ 100 प्लसहरू खान्थ्यौँ होला, कोकोकोलाहरू खान्थ्यौँ होइन, अब खैनी चुरोट बिडी खाने गरेको हुन्थ्यो कतिले, र त्यता जाने पैसालाई चाहिँ हामीले यता युज गर्ने हो। अब अहिले मैले यहाँ चाहिँ सब्जी पनि डिएक्सनको भेजिमेक्स भनेर चाहिँ खाइराखेको छु। अब यो किन्नलाई मार्केटमा गएर चाहिँ सब्जी ल्याउँदाखेरि भनेको चाहिँ विषादीयुक्त नै त पाइन्थ्यो, विषादी नहालेको त पाइने थिएन। तर त्यस्तो ठाउँमा चाहिँ यो किनेर ल्याउँदाखेरि भनेको स्वास्थ्य पनि पाइयो होइन, स्वास्थ्य पनि पाइयो, शरीरको चाहिँ इम्युन सिस्टम पनि बढ्यो, त्यसबाट पोइन्ट पनि आयो र त्यो बाहिर जाने पैसालाई चाहिँ मैले यताबाट युज गरेँ। अब यो तेल यो युज गर्न सकियो, कोकोनट भर्जिन ओइल होइन भुटुनको लागि। अब नुन डिएक्सन कम्पनीको, अब यो बाहिर जाने पैसाहरू युज गरिरहेको छु। यही गरेर चाहिँ यो सामानहरू चाहिँ हामीले बाहिरको किन्दाखेरि हामीलाई स्वास्थ्य पनि बिग्रिन्थ्यो होइन, यो कुरा त तपाईँहरू हामीलाई सबैलाई थाहा छ। तर यसरी चाहिँ मार्केट चेन्ज गरेर तर धेरै सर मिस म्याडमहरूले चाहिँ मार्केट चेन्ज गरिराख्नु भएको छैन क्या। कोही साथी रुममा मै पनि कोही अब डिएक्सन कर्मी साथी सरहरूकै रुममा गएँ भने पनि उहाँ 100 प्लस किन्न जानुहुन्छ, उहाँको सोच आउँदैन कि कफीले सामान गर्दा हुन्छ होइन, कतै अब हामी पाहुना लाग्न गयौँ भने पनि खुकुची लगेर जाँदा हुन्छ, त्यो सोच छैन। तर अहिले पनि त्यही स्याउ किन्ने त्यो भावना चाहिँ हामीले परिवर्तन गर्नु। त्यसरी चाहिँ खेर जाने पैसा र खेर जाने समय, बाहिर जाने पैसा होइन र खेर जाने समयलाई हामीले सदुपयोग गर्ने हो। कि मैले ड्युटी छोडेको छु र म मेरो 30 दिन ड्युटी हो होइन, 16 घन्टाभन्दा चाहिँ 15-16 घन्टा चाहिँ ड्युटी मेरो पर्छ जहिले पनि होइन। र पनि मैले चाहिँ सरलाई मैले होस्ट पास गरेको पो रहेछु है, सरी है सर, सरी, होस्ट त अघि नै पास गर्न भनेको थिएँ, गरिनछु। Okay okay okay, thank you sir. र त्यसरी चाहिँ हामीले यहाँ न ठुलो लगानी लाउनुपर्छ, न त कुनै चाहिँ गोदाम लिनुपर्छ, न त केही गर्नुपर्छ। खालि हामीले बचेको समय र खेर जाने पैसालाई सदुपयोग गरेर चाहिँ यस्तो एउटा सिस्टम बनाउन सक्छौँ। यो कस्तो त भन्दाखेरि 3 पुस्ते सिस्टम बनाउन सक्छौँ र यो चाहिँ यसको लागि पनि हामीले डिएक्सन आवश्यक छ, गर्नुपर्नेछ। बुढेसकालमा पेन्सन आउने सिस्टम बनाउनको लागि, बुढेसकालको सहाराको लागि हामीसँग खल्ती खाली छ, रोगले सताइराखेको छ भने भोलि हाम्रा सन्तानले पनि हामीलाई प्यार गर्छन्, माया गर्छन् भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यो भएर चाहिँ हामीले एउटा सिस्टम बनायौँ, स्वस्थ भयौँ भनेदेखि हाम्रो बुढेसकाल पनि एकदमै सुनिश्चित हुन्छ र त्यसको लागि पनि डिएक्सन। देश विदेश घुम्ने अवसर पाउन र चिनाउनको लागि डिएक्सन। र अब हाम्रो अग्रज सरहरूले पनि कल्पना गर्नु भएको थिएन हिजोको दिनमा त्यसरी देश विदेश घुम्न पाइन्छ भन्ने। खालि यो डिएक्सनको सिस्टमले गर्दाखेरि उहाँले देश विदेश घुम्न पाउनु भइराखेको छ। त्यही भएर हामीले पनि निरन्तरता दिँदै गयौँ भने होइन, लागि पऱ्यौँ भने, फोकस गऱ्यौँ भने हामीले पनि देश विदेश घुम्न पाउनेछौँ। त्यो अवसरको लागि पनि डिएक्सन हाम्रो लागि आवश्यक छ। र ठुलो कुरा भनेको स्वास्थ्य हो। हामी स्वास्थ्य छैनौँ भने हामीले पैसा आर्जन गर्ने कुनै पनि आधार हुँदैन, हामीले इन्कम गर्ने कुनै पनि आधार हुँदैन, कसैको माया पाउने आधार हुँदैन। हामी सबैको घृणा हुन्छ, घृणाको पात्र हुन्छौँ। जब गोजी खल्ती खाली छ र जब चाहिँ हामी रोगी छौँ त्यतिखेरको पीडा भनेको चाहिँ एकदमै दर्दनाक हुन्छ र त्योबाट मुक्ति पाउनको लागि पनि हामीले डिएक्सन हाम्रो लागि आवश्यक छ। र नम्बर 6 मा छ जीवन परिवर्तन गर्न र गराउनको लागि। एउटा रोगी व्यक्ति हस्पिटलमा चाहिँ स्लाइन जोडेर यता चाहिँ पिसाबको लागि पाइप जोडेर बसिरहेको रोगी व्यक्तिलाई चाहिँ हामीले हस्पिटलको बेडबाट मुक्त बाहिर ल्याउन सक्यौँ भने उहाँको जीवनमा त्योभन्दा ठुलो परिवर्तन कुनै पनि हुँदैन। हिजो म पनि यहीँ मलेसियामा हुँदाखेरि चाहिँ खाना खाइसकेपछि क्लकिङ गर्न जाँदाखेरि यस्तो चाहिँ कोखो घोचेर चाहिँ यस्तो गर्दै जानुपर्ने होइन, रातभरि चाहिँ पोलेर उहाँ आएर चाहिँ बस्न नसक्ने मान्छे यो प्रडक्ट युज गरेर चाहिँ स्वस्थ भइसकेपछि खाना खाने बित्तिकै पनि रनिङ गर्न पनि सक्ने, जतिखेर पनि एकदमै फ्रेसनेस भएको व्यक्ति, यो मेरो के जीवन परिवर्तन होइन र? जीवन परिवर्तन हो नि त, यो त सबैभन्दा ठुलो जीवन परिवर्तन हो। स्वास्थ्य पाउनु भनेको रोगी व्यक्ति निरोगी बन्नु भनेको सबैभन्दा ठुलो जीवन परिवर्तन हो। र जीवन परिवर्तन गर्नका लागि र गराउनका लागि यहाँ चाहिँ फेरि स्वास्थ्य मात्रै पाउँदैनौँ, हामीले समृद्धि पनि पाउँछौँ। मेरो पनि अब आइराखेको छ, कतिजना सरहरूले भन्नुहुन्छ कि कम्पनीको 2 महिनाको बराबर चाहिँ डिएक्सन कम्पनीबाट 1 महिनाको आइराखेको छ भन्नुहुन्छ। मेरो पनि आउँछ, जे जति आए पनि आउँछ, दिएको छ होइन। हामीले देशै सुन्दै नसुनेको देशहरूबाट पनि हामीलाई प्रफिट सेयरिङ भनेर आएको छ। अब कति आउँछ भनेर हामीले कति गऱ्यौँ होइन, कतिलाई सेयरिङ गऱ्यौँ होइन, कति बढीलाई सेयर गऱ्यौँ, त्यही अनुसारले आउने कुरा भयो। तर आउन त आउँछ, डाक्टरले छुट्याइदिनु भएको छ हामीलाई। त्यसैले उहाँको महान सोचको कारणले गर्दा हामीले यस्तो अवसर पाएका छौँ र हामीले यो अवसरलाई सदुपयोग गर्छौँ गर्दैनौँ र यस्तो अवसरलाई पाएर पनि हामी केही गर्छौँ गर्दैनौँ होइन, त्यो चाहिँ हामीमा चाहिँ भर पर्ने कुरा हो। भनिन्छ नि, त्यो दोष चाहिँ दृष्टिमा हुन्छ, सृष्टिमा कहिले पनि दोष हुँदैन। त्यसैले डिएक्सन कम्पनी भनेको एउटा सृष्टि हो, यसमा कुनै पनि दोष छैन, किनकि सृष्टिदेखिका हर चिजहरू, हर चाहिँ जडीबुटीहरूलाई कलेक्सन गरेर एउटा चाहिँ जस्ताको तस्तै एउटा हामीमाझ ल्याउने काम मात्रै भएको छ। त्यहाँ कुनै रासायनिक युज गरेको छैन। सबैलाई यो त कुराहरू थाहा भइसकेको कुरा छ। त्यसैले यो एउटा सुवर्ण अवसर हो र यो अवसरलाई हामी सदुपयोग गरेर केही गर्छौँ कि गर्दैनौँ, केही बन्छौँ कि बन्दैनौँ, त्यो हामीमा भर पर्ने कुरा भयो। तर डिएक्सन कम्पनी भनेको चाहिँ एउटा अवसरै अवसरको खानी हो र सोच्दै नसोचेको खुसी पाउन र दिलाउनको लागि खुसी, यो खुसी अब मैले पनि हिजोको त्यस्तो रोगी व्यक्ति म चाहिँ यसरी निरोगी बन्छु होला, 50 वर्ष पुग्न लाग्दा पनि यसरी चाहिँ एउटा जोसिलो जाँगरिलो भएर उत्साहित भएर अगाडि बढ्छु होला भन्ने मैले पनि कल्पना गरेको थिएन। र यस्तो एउटा नसोचेको सफलता, अनि अब हाम्रो अग्रज गुरुहरूले पनि हिजोको दिनमा चाहिँ यस्तो पाउँछु होला, नेपालमै बसेर पनि एउटा चाहिँ कसैलाई राम्रो कुराको सल्लाह दिएर होइन, सल्लाह दिँदै भेट्दै गरेर देश विदेश घुम्न पाउँछु परिवारसँग भन्ने कल्पना गर्नुभएको थिएन। त्यो हाम्रो अग्रजहरूको त्यो पनि सोच्दै नसोचेको सफलता हो। त्यस्तो सफलता खालि आफू मात्रै पाउने होइन कि अरूलाई पनि दिलाइन्छ। त्यो भएर चाहिँ सोच्दै नसोचेको सफलता पाउनको लागि र अरूलाई दिलाउनको लागि पनि डिएक्सन, असीमित आम्दानी गर्न र दिलाउनको लागि। र यो विषयमा चाहिँ म दुईजना सरहरूको बारे फोटोहरू पनि देखाउने छु। र यहाँ चाहिँ कहिल्यै कल्पना नगरेको आम्दानी पनि छ, तर हामीले डिएक्सनमा कहिले पनि पैसालाई फोकस त गर्ने होइन, तर पनि स्वास्थ्यलाई फोकस गरेर अगाडि बढ्दै जाँदा पैसा पनि सिस्टमले अटोमेटिक रूपले सोच्दै नसोचेको इन्कम पनि दिन्छ, पाइराख्नु भएको छ हाम्रो सरहरूले। र 9 नम्बरमा छ 40 वर्षपछि अरूको गुलामीबाट मुक्त हुन र दिलाउनको लागि। तर यो चाहिँ अब हामी सबैमा मिल्दैन, पुगेन होइन। म त अब 40 कटेपछि मात्रै सुरुवात गरेको मान्छे हो, तर 20 वर्षको उमेरदेखि चाहिँ सुरुवात गरेको छ भनेदेखि पक्कै पनि 40 कट्नै परेन, 30मै घटीमा पनि भनौँ न होइन, 5 वर्षदेखि लिएर 10 वर्षसम्म, 10 वर्षै लाग्दैन, 5-6 वर्षसम्ममा हामी लागि पऱ्यौँ भनेदेखि फ्रिडम प्राप्त गर्न सक्छौँ। र यसको लागि पनि डिएक्सन हो। 40 वर्ष कटेपछि अर्काको गुलामीबाट मुक्त हुनको लागि र अरूलाई पनि मुक्त दिलाउनको लागि। अर्को 10 नम्बरमा छ हरियो पासपोर्ट बोकेर आफ्नो भावी सन्तानलाई आफू जस्तो अरूको गुलामीमा भन्नका लागि डिएक्सन हो। र यो डिएक्सन चाहिँ स्वास्थ्यबाट सुरु भएर हाम्रो चाहिँ खुसी र स्वतन्त्र जीवनसम्म पुग्ने एउटा महान भिजन छ। त्यसैले यहाँ धेरै सर मिस म्याडमहरूले चाहिँ आज सुरु गरौँ भोलि नै केही आश गर्नुहुन्छ, तर यो भनेको चाहिँ एउटा धानको खेती होइन, कोदोको खेती होइन, मान्नुहोस् यो चाहिँ एउटा फलफुलको खेती हो। फलफुलको बिरुवा आज रोपेर भोलि त्यसमा फल आश गर्नु हुँदैन। जस्तो 6 महिने 3 महिने बालीलाई पनि आज रोप्यौँ, भोलि त्यो बिउलाई खोदालेर हेर्न थाल्यौँ भने पक्कै पनि त्यो उम्रिँदैन। त्यसलाई अवधि पुगुन्जेल रहन दिनुपर्छ, मलजल पानी गर्नुपर्छ, अनि समय आएपछि गोडमेल गर्नुपर्छ र मात्रै त्यसबाट हामीले इन्कम पाउन सक्छौँ, बाली उठाउन सक्छौँ। भने यहाँ चाहिँ आज मेम्बर बनेको छ, भोलि स्टेसन चाहिन्छ होइन, पर्सि रुबी चाहिन्छ, अनि आम्दानी इन्कम खोज्न थाल्छौँ हामी। त्यो भएर पनि हामी यसमा सफल भइरहेका छैनौँ। र 11मा छ समयलाई स्वतन्त्र बनाउन र दिलाउनको लागि। र ठुलो कुरा भनेको समय भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी आज आफ्नो समयलाई बेचेका छौँ, तर पनि हामीले एउटा अवसर पाएका छौँ आफ्नो जिन्दगी परिवर्तनको लागि, अरूको पनि जिन्दगी परिवर्तनको लागि, अरूले गुमाएको स्वास्थ्य प्राप्त गराउनको लागि, आफूले गुमाएको स्वास्थ्य पुनः फिर्ता ल्याउनको लागि पनि डिएक्सन हो। यो एउटा अवसर पाएका छौँ हामीले। आखिरी यो समय त हामीले बेचिसकेको समय हो। समय सबैको लागि 24 घन्टा हो, तर पनि जसले चाहिँ त्यो समयलाई बुझ्छ, चिन्छ र सही ठाउँमा सदुपयोग गर्छ, उसले नै जिन्दगीमा केही परिवर्तनहरू गर्न सक्छ, जिन्दगी परिवर्तन गर्न सक्छ। र त्यो गर्ने एकदमै सही प्लेटफर्म डिएक्सनको छ। किन डिएक्सन छ? किनकि हामीलाई चाहिने सामानहरू हामीले पेस्ट युज गरेकै हो होइन, सानैदेखि साबुन युज गरेकै हो, चिया कफी खाएकै हो, यस्ता यावत सामानहरू अब कस्मेटिक आइटमहरू होइन, चेलीबेटीहरूको लागि उहाँहरूले युज गर्नुभएकै हो, दाजुभाइहरूले पनि कतिले युज गर्नुहुन्छ, त्यो गरेकै हो। तर त्यो कम्पनीहरूको हामीलाई राम्रो लागेको चिज राम्रो हो है भनेकै हो। त्यो दोकानमा चाहिँ यस्तो राम्रो मोबाइल पाइन्छ, त्यहाँ चाहिँ अब यस्तो चिजहरू पाइन्छ, त्यहाँ जाउँ है भनेर भनेकै हो। तर ती कम्पनीहरूले, ती दोकानेहरूले हामीलाई के दिए त? दिएन नि। तर डिएक्सन कम्पनीले चाहिँ हामीलाई दिन्छ, स्वास्थ्य त छ होइन, त्यसको साथै हामीलाई अन्य कुराहरू पनि दिन्छ र त्यसको लागि डिएक्सन हो। र 12 नम्बरमा छ आफू परिवर्तन भई अरूलाई पनि परिवर्तन गराउन साथै अन्य धेरै कुराहरू पाउनको लागि हामी डिएक्सन गर्छौँ। र चाहिँ अन्य पनि धेरै कुराहरू छन् होइन, कति कुराहरू हामी हाम्रो अग्रज सरहरूले पाइसक्नु भएको छ, कति कुराहरू चाहिँ पाउन बाँकी छ। अब हामी विदेशमा दुःख गर्छौँ अनि कतिजना सरहरूले भन्ने गर्नुहुन्छ कि 2-4 लाख रुपियाँ जम्मा गरेको छ, अब 2-4 लाख जम्मा गर्छु अनि जान्छु र एउटा किराना पसल खोल्छु। किराना पसल 10 लाख खर्च गरेर चाहिँ हामीले खोल्यौँ भने त्यसमा पाउने नाफा भनेको हाम्रो लागि एउटा खुद्रा नाफा हो नि त। तर त्यस्तो एउटा नाफा, एउटा खुद्रा नाफा त यहाँ एउटा हो, अरू 9वटा, जम्मा 9वटा, अरू 8वटा छन् फाल्टु। त्यो तर कसैले देखेको छैन कि यहाँ धेरैले देख्नु भएको छैन। त्यही भएर चाहिँ हामीले डिएक्सनबाट स्वास्थ्य हुँदाहुँदै, स्वास्थ्य प्राप्त गर्दा गर्दै धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ हामीले सोचेको हुँदैन, पहिला नसोचेका सफलताहरू हामीले डिएक्सनबाट चाहिँ प्राप्त गर्न सक्छौँ, नसोचेको खुसी प्राप्त गर्न सक्छौँ। तर हामीले सिस्टमलाई फलो गर्नु जरुरी छ, प्रडक्ट युज गर्नु जरुरी छ, चाहिँ एमएलएम सिस्टमलाई फलो गर्नु जरुरी छ। Use the product, share the knowledge, build a team. अब प्रडक्टै युज नगरिकन हामीले सेयर गर्न थाल्छौँ होइन, चाहिँ त्यो भएर पनि हामी पछि परिरहन्छौँ। पहिला आफूले चिन्नु पर्यो, अनि चिनाउनु पर्यो, किन्नु पर्यो, किनाउनु पर्यो होइन। पहिला चाहिँ हामीले पहिले कतिपय सर्भिसम्यानहरूले चाहिँ पहिल्यै किनाउन थालेको हुन्छ, पहिल्यै किनेको हुन्छ, चिज चिनेको हुँदैन, किनेको हुन्छ। त्यो भएर पनि हामी पछि परिराखेका हुन्छौँ। पहिला चिन्नुहोस् अनि किन्नुहोस्, चिनाउनुहोस्, किनाउनुहोस् र त्यसरी चाहिँ use the product, product use गर्ने अनि त्यो प्रडक्टबाट पाएको बेनिफिट सेयर गर्ने। अब अन्य कुराहरू यहाँ केही पनि त्यस्तो धेरै सेयर गर्नु पर्दैन, खालि हामीले प्रडक्ट युज गरेर चाहिँ के कुराहरू प्राप्त गर्यौँ, त्यसबाट के फाइदा भयो, त्यो कुरा हामीले सेयर गर्ने हो। जति प्रडक्ट हामीले युज गरेका छौँ होइन, युज गरेका छौँ, त्यसको बारेमा हामीले सेयर गर्ने हो। थाहै नभएको प्रडक्टको बारेमा हामीले गर्नु परेको छैन। जुन डाक्टर लिमले भन्नुभएको छ नि, एउटा पेस्ट मात्रै बेचेर पनि डायमन्ड बन्न सकिन्छ। यहाँ सबै प्रडक्टहरू बेच्नुपर्छ, आरजीजेलै बेच्नुपर्छ, बेचाउनुपर्छ भन्ने छैन। खालि एउटा प्रडक्ट युज गऱ्यौँ भने हामीले त्यो प्रडक्टको बारेमा सकेसम्म धेरैलाई युज चाहिँ सेयर गर्नु पर्यो। जस्तो हामीले एउटा पेस्ट मात्रै युज गर्दैछौँ सुरुमा फर्स्टमा भने 100जनालाई चाहिँ एक महिनामा चाहिँ एउटा पेस्टको बारेमा सही कुराहरू बताएर 100जनालाई फेरि युज गरायौँ भने एउटा पेस्टको 3 पोइन्ट समथिङ पिभी हुँदाखेरि 100वटा पेस्टको कति भयो त? 300 पिभी भएन त। हामीलाई चाहियो त आरजीएलै चाहिएन नि 300 पिभीको लागि। हो, त्यसरी हामीले गहिरेर बुझ्नु जरुरी छ र हामी साना साना कुराहरूमा ध्यान दिँदैनौँ, एकैचोटि ठुला कुराहरू त्याग्छौँ, खोज्छौँ। परिवर्तन पनि हामी साना कुरामा परिवर्तन हुन चाहँदैनौँ, एकैचोटि ठुला परिवर्तन हामी खोज्छौँ। र हामीले डिएक्सनमा अगाडि बढ्न, सफल बन्नको लागि पहिलो कुरा हामी परिवर्तन हुनुपर्छ, हाम्रो साथीसँगी परिवर्तन गर्नुपर्छ, खाना परिवर्तन गर्नुपर्छ, पेय पदार्थ परिवर्तन गर्नुपर्छ, पेस्ट परिवर्तन गर्नुपर्छ, साबुन स्याम्पू परिवर्तन गर्नुपर्छ। साना साना यस्ता कुराहरू परिवर्तन गर्दै गइसकेपछि हाम्रो जीवन परिवर्तन हुने हो। तर यहाँ साना साना कुरा हामी परिवर्तन गर्दैनौँ। हामीले फेसबुकमा के सेयर गर्ने त्यो कुरा हामी परिवर्तन गर्दैनौँ। एउटा फोटो पोस्ट गरेर त्यो लाइक कमेन्टमा हामी भुलिराखेका हुन्छौँ। अनेक चाहिँ गीतको उताको कसैको प्रशंसा गर्नमा हामीले अमूल्य समय र हामीले पाएको नेटलाई युज गरिराखेका हुन्छौँ। कसैको विरोध गर्नमा चाहिँ हामीले समय बर्बाद गरिराखेका हुन्छौँ, नेटलाई चाहिँ त्यतातिर युज गरिराखेका हुन्छौँ। त्यो भएर चाहिँ हामी असफल भइराखेका छौँ। हाम्रो फोकसको विषय के हो, हामी के बन्न चाहन्छौँ, हामी के गर्न चाहन्छौँ, त्यसै क्षेत्र, त्यसकै लागि चाहिँ हामीले हाम्रो यो पवित्र चिज छ नि त नेट, एउटा हामीले एउटा उपहारको रूपमा पाएका छौँ। हाम्रो अग्रज सरहरूले हिजो डिएक्सन सुरुवात गर्दाखेरि यस्तो नेट थियो, उहाँहरूले यो सुविधा पाउनु भएको थियो? थिएन पक्कै पनि। यो कति पनि भएको छैन आएको। र सुरु सुरुमा महँगो पनि थियो, तर आज फ्री पनि भएको छ। कतिपय अब अरू देशहरूमा के छ मलाई थाहा भएन, मलेसियामा चाहिँ यो चाहिँ वाइफाई पनि पिन बिनाको, पासवर्ड बिनाको वाइफाईहरू पनि पाइन्छ। तपाईँ बस पार्कतिर कतै जानुभयो भने त्यतिकै त्यो चाहिँ नाम लेख्ने बित्तिकै त्यो चाहिँ कनेक्ट हुन्छ र चल्छ। त्यस्तो सुपथ भइराखेको छ नेट युज गर्नको लागि। भने त्यसलाई पाएर हामीले जिन्दगी बर्बाद बनाउने कि जिन्दगी परिवर्तन गर्ने, एउटा सिस्टम बनाउने कि एउटा बर्बादीतिर जाने, त्यो हाम्रो हातमा छ, त्यो हाम्रो निर्णय हो। र यसको लागि भित्री इच्छा चाहिन्छ। यसलाई न त समयले हुन्छ न त पैसाले हुन्छ, हाम्रो भित्री चाहना भयो भनेदेखि हामी सफल बन्न सक्छौँ। र अब म यहाँ चाहिँ हाम्रो दुईजना सरहरूको चाहिँ सरहरूले प्राप्त गर्नुभएको खुसी र डिएक्सन किन चाहिन्छ त, किन चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ म फोटो मार्फत देखाउन चाहन्छु। मेरो त्यस्तो स्लाइड सो केही पनि होइन, मैले फोटो मात्रै देखाएको हो। र हाम्रो दोर्जे लामा सर हाम्रो अग्रज हुनुहुन्छ। हिजोको दिनमा चाहिँ नेपालमा धेरै दुःख गरेर उहाँले केही पनि सफलता प्राप्त गर्न नसक्नु भएर चाहिँ 52 घुस्सा 53 ठक्करै खाएर चाहिँ अर्काको गुलामी बनेर चाहिँ मलेसिया आउनुभएको। सोच परिवर्तन गरेर चाहिँ डिएक्सन कम्पनीमा जोइन भएर चाहिँ आज ट्रिपल डायमन्ड भन्ने पोस्ट हासिल गर्नुभएको छ। र 1 करोड 20 लाखको चाहिँ गाडीमा चाहिँ उहाँले हिँड्न सफल हुनुभएको छ। यो डिएक्सन कम्पनीको चाहिँ then हो। डिएक्सन कम्पनीबाट चाहिँ उहाँले यो नसोचेको खुसी प्राप्त गर्न सक्नु भएको छ भनेदेखि हामीले पनि यो खुसी प्राप्त गर्न सक्छौँ। र अर्को चाहिँ उहाँको घर पनि छ, मैले यहाँ चाहिँ घर पनि काठमाडौँमा पनि घर छ, सिन्धुलीमा पनि घर छ। सिन्धुलीमा जन्मिनु भएको मान्छे हो। उहाँले सही समयमा चाहिँ सही निर्णय गर्नुभएको थिएन भने, होइन, डिएक्सन जोइन हुनुभएको थिएन भने, डिएक्सनमा चाहिँ कडा मेहनत हार्ड वर्किङ गर्नुभएको थिएन भने यो उहाँको यो सम्भव थिएन। तर आज उहाँले हार्ड वर्किङ गर्नुभयो, होइन, उहाँ सिग्नेचर गर्न नजान्ने भन्ने मान्छे हो, तर आज यस्तो सफलता प्राप्त गर्न सफल हुनुभएको छ। यहाँ अर्कै फोटो आएछ, यसको लागि सरी भन्न चाहन्छु। र सही समयमा हामीले सही निर्णय गर्न सक्यौँ, सही कुरा चोइस गर्न सक्यौँ भने हाम्रो जिन्दगी पक्कै पनि परिवर्तन हुन्छ। र हामीले अब कतिले त यो अशोक कुमार गिरी सरको चाहिँ घर, उहाँको कार हो यो, उहाँको पहिलाको घरहरू हेर्न सक्नुहुन्छ तपाईँले। उहाँले चाहिँ कतारबाट चाहिँ धेरैले चिन्नुहुन्छ, होइन, कतारबाट डिएक्सन सुरुवात गर्नुभएको। उहाँको चाहिँ एक महिनाको स्टेटमेन्ट पनि छ, यहाँ म देखाउने छु, तर अलिकति खोइ के भइरहेछ, अलिक सरिराखेको छैन, यसको लागि सरी पनि भन्न चाहन्छु। Sorry sorry sorry. र यस्तो सफलताहरू चाहिँ हामीले डिएक्सनबाट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसैले हामीलाई डिएक्सन आवश्यक छ र समय पनि।